हेलो सबैजनालाई नमस्ते गाइजहरू। हामी चाहिँ यता यो भञ्चेकमा चाहिँ अड्किएर बसेको अवस्था छ है। पानी परिरहेछ, गाडी तल छ, हामी होटलमा छ माथि। अघिसम्म त अलिक क्लियर क्लियर हुँदै गएको जस्तो लाग्थ्यो, अहिले चाहिँ पानी झमझम पानी पानी झमझम पानी चाहिँ परिरहेछ। मुनि पनि बाटो बन्द छ भनेको छ आज। आजको बसाइ पनि यतै हुन्छ होला है। हामी त पानी रोक्यो भने बेलुका बेलुका तलतिर निस्किनु पर्ला, नत्र यतै बसाइ यतै हुन्छ। तर पानी त पुरै बादलहरूको लागेर पुरै कुहिरो। गाइजहरू हामी त कहाँ रे गाउँ घुम्दै होइन त, बजार घुम्दै है। यो होइन मम्मीहरू होइन पो रहेछ। यो चाहिँ भञ्चेक बजारलाई हेर्नु त, भञ्चेक बजार के भच्याक रे भच्याक, भच्याक बजारको यो। हामी चाहिँ बाटो बाटो घुम्दैछ है त, भच्याक बजार घुम्दैछ। यहाँ रहेछ नि त नमस्ते मिनी मार्ट। यहाँ होला म मेरो नमस्ते मिनी मार्टमा। ल गाइजहरू नमस्ते मिनी मार्टमा आउनु भएको रहेछ हजुरहरू। होइन अझै भ्याएन, कति सपिङ गरेर त हो, 2 घन्टा 3 घन्टै भयो त।
बाबा उठ्नु भएन, आउँदो रहेछ त्यो
जे जे किन्दैन किन्दै होला।
बहिनी आएन नायो।
चेक बजारबाट सपिङ गर्दैछ मिनी मार्टभित्र गाइजहरू सबै के के किन्ने हो किन। ल ल ल सपिङ गर अलि चाँडो चाँडो। कता गयो भने त पानीको मौसममा चाहिँ यस्तै छ, रोकेला र घर निस्किला भनेको है। बिजोग भएको अवस्था छ बाटोमा। ल ल सबैजनालाई गुड मर्निङ छ। आज चाहिँ हामी यहाँबाट निस्क्यो है त होटलबाट। ल होटलबाट निस्केको अवस्था चाहिँ गाइजहरू यो हिरा होटलबाट है। मौसम एकदम सफा छ, त्यस कारणले होटलबाट निस्केर आज चाहिँ निस्किन्छ। कहाँ कहाँ पुग्छु let's see है त। ओके बाई बाई। ल
बच्चे लोकहरू भित्र बस्ने हो कि?
ल ल गाइजहरू अहिले चाहिँ यो गाडीमा हाम्रो चाहिँ यसो लोड हुँदैछ है त। ल गाडीमा चढ्दैछ पछाडिको एक लट।
राजु लाउँदैछ नि।
ल राजु बाहिरै बस्छ अरे के मान्दैन के हत्तेरीका। ल अब माथितिर लाग्ने भनेपछि एक लट, त्यहाँबाट फरक्क फर्केर तलतिर सर लागिन्छ है त। ओके गाइस जाँदैछु बाटो बाटो। ल फाइनली हामी चाहिँ गणेश हिमाल आएको अवस्था छ है त गाइजहरू। गणेश हिमालको नजिक हेर्नु त, यो गणेश हिमाल रहेछ चिसो मौसममा गणेश ट्याक्क उताको टल्किरहेको पऱ्यो यार उहाँको। ल यो अलिकति कुहिरो के अरे यो बाफले होला कि यो अलिक उयो राम्रोसँग नदेखेको होइन, तर देखाएको छ राम्रो, ठिकै देखाएको छ। ल बादलले यसो डिस्टर्ब गरेको छ। मौसम चाहिँ यसो पानी परेकोले एकदम हिजो पानी परेको भएर कि एकदम सफा देखाएको छ कि आज। ल ल सर दामी छ है त हो नि। ल सर सबैजना यहाँ सेल्फी फोटो खिच्दैछ ब्ल्याक कि ब्ल्याक है त। ल गाइजहरू चिसो चिसो मौसम दामी छ ठाउँ हेर्नु त, क्लियर देखाएको छ। आकाश पनि कति नजिकै देखायो हो नि त। फाट तल्लोपट्टि उतापट्टि लमजुङ रे के पारिपट्टि लमजुङ, त्यो चाहिँ चेते नदी, चेते नजिक हिमाल। यहाँ माथि चाहिँ हिमाल छ टक्क लाएर, तल चाहिँ गणेश हिमाल यो टक्क लाएर चेते हिमाल यहाँ फेदमा यहाँ हामी तल यो लमजुङ पारिपट्टि है सर। लमजुङ पनि जाडैमा चाहिँ रहेछ नि, उताको त आरो घाटो त। ल त यहाँ फोटो सेसन चल्दैछ है त गाइजहरू। हेर्नु त है टक्क लाएर यो ठाउँमा आएर यो हिमालहरू देखिन हेर्नुहोस्, हिमालको यतापट्टि सट्ट लाएर सबैजना फोटो सेसन हुँदैछ यहाँ होइन त। बुढ्ने फोटो कतिवटा खिच्नुभयो? ल गाइजहरू यहाँ तेल लगाइदिइरहेको छ र अरूलाई है त पुर्याएको छ अरे सर र यहाँ छ। अब चाहिँ हामी यहाँबाट पनि यो हिमालको भ्यूहरू खिचेर यहाँबाट अब लाग्छ निस्किँदैछौँ है त सबैजना। घाम लाखा आज चाहिँ मौसम दामी छ, घाम यता आइसक्यो, कुहिरो हटिसक्यो, चिसो चिसो। ल ल ल ओके ओके बाई। ल ल गाइजहरू अहिले चाहिँ हामी नम्की बजार आइपुगेको अवस्था छ है, नम्की गाउँ। यो गाउँ यहाँ चाहिँ बुद्धिस्टहरू चाहिँ धेरै टन्नै रहेछ है, बुद्धिस्टहरू सब झन्डै झन्डा छन्। यता चाहिँ होटलहरू भन्दा पनि बढी होमस्टे बढी चल्दो रहेछ कि एरियामा चाहिँ। अस्ति हामी यहीँबाट फर्क्यो होइन त, यहाँनिरबाट यही माथि हो, होटलतिरबाट फर्केको थियो अस्ति हामी। दामी छ मौसमहरू। गाउँ चाहिँ बाक्लै छ कि यो गाउँको तलको बस्तीहरू चाहिँ है त। गाउँ चाहिँ ठुल्ठुलो घरै रहन्छ यहाँ यो नम्कीमा चाहिँ, सानो सानो गोर्खा नम्की बजार नि त यहाँ चाहिँ यताबाट भन्दा त यहाँ हेर त हिमाल जति माथि गयो त्यति नजिक नजिक आउँदैछ हिमाल है त। गाउँ यहाँबाट चाहिँ एकदम क्लियर देखिँदो रहेछ हिउँ नजिक छ है त। हिउँ हिमाल हेर्नुहोस् त, दामी छ हिमाल। हिमालको फोटो लिँदैछु मैले। उता पनि छ। हामी पनि अब जति माथि गयो त्यति हिमाल नजिक नजिक दिइरहेको छ हो।
हिमाल जान 11 जना अब हिमाल
ल अहिले हामी अर्को डाँडामा आइपुगेको अवस्था छ। हेर्नु त तल खाल्डो कहाँ कहाँ डाँडाको टुप्पोमा आइपुगेको छ हामी। अझै एउटा डाँडा त वहाँ माथि जानै छ है त। त्यो गाउँ हेर्नु त सानो गाउँ, गाउँ त्यतातिर छ है त गाइजहरू। ल यहाँ गाउँ यस्तो दामी, यो गाउँ हुँदै आएको हामी नम्की गाउँ। उति त्यो नम्की गाउँ सानो रहेछ गाउँ चाहिँ, तर यसो भिडियोमा चाहिँ बाक्लो देखिँदो रहेछ। पारिपट्टि घाट यतातिर दामी छ है त। ल हिमाल जति माथि आयो त्यति नजिक नजिक देखिन्छ हिमाल। हेर्नु त
कपडा हेरेर आउँछ।
त्यति नजिक नजिक आयो त्यति हिमाल दामी दामी राम्रो राम्रो देखिँदैछ। यता हाँस्दै हुनुहुन्छ सबैजना रमाइलो पलमा। हेर्नुहोस् त भ्यू चाहिँ यहाँबाट एकदम दामी देखिँदो रहेछ त भ्यूहरू। सरर यता गफ गर्दैछ है हाम्रो टोलीहरू। ल रमाइलो हुँदैछ, गफ गर्दैछ है। हामी अहिले ओखलढुङ्गा प्रतीक्षालयमा छौँ है त। यहाँ प्रतीक्षालय, यहाँबाट पनि यसो दुई चारवटा फोटोहरू खिचियो। यहाँबाट फोटो खिच्यो। यहाँ रहेछ के लेखेको छ यहाँ हेर त, बाल मैत्री वडा भ्रमण गर्नुभएकोमा यहाँहरूलाई स्वागत गर्दछौँ। अब यहाँबाट हामी माथितिर लाग्छौँ, ठाउँ ठाउँमा यसो हान्नेछु। यहाँ पनि बिदा भइसकेको अवस्था छ के। ल बिदा बाजी गाडी अब सुरु। हामी तिनवटा हो रोटे पिङ खेल्दैछ गाइजहरू र रोटे पिङैमा है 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 है। ल
कसले घुमाइदिनु त?
सानो यता आऊ।
ल सुरु भयो भच्चक बजार, भच्चक बजार। ल होइन त अलि तलै हो नि हामी बसेको त। योबाट टर्निङ गरेपछि यो रातो ट्याङ्कीको के अरे हरियो ट्याङ्कीको पछाडिपट्टि हो। यो चाहिँ बस पार्क गाइजहरू, बस पार्क छ यहाँ, ठुलै रहेछ बस पार्कमा, ठुलै हो नि यस्तो डाँडामा यतिको सम्मको गाडी हुनु भने त। ल यो बाटो चाहिँ कहाँ जाने? यो कच्ची बाटो रहेछ। यहाँ bus park, bus park, bus park. यता पुलिस चौकी छ यो साइडमा है। ऊ त्यो हामी बसेको यो झन्डा भएको होटलमा। यो चाहिँ बजार आयो, भच्चक बजार।
मान्छे गएको थियो त्यसमा।
ठुलै बजार हो, यति बेला ठुलै बजार भन्नुपर्छ यो बजार
नारायणघाटमा नपाएको चिज यहाँ पाउँदो रहेछ।
हो। नारायणघाट नगर चाहिँ यहाँ आउनु है गाइजहरू, चाइनाबाट ल्याउँदो रहेछ एकदम सस्तो सस्तोमा।
सस्तै त हो।
यहाँ 3000 पर्ने कपडालाई नारायणघाटमा 5000 पर्छ अरे भन्छ।
अहिले 1700-1800 लिन्छ हौ तालिमहरूलाई, 1400मा।
ल बजार सानो छोटो रहेछ, माथि टावर। हिजो हामी ऊ त्यसमा हिँडेर आयो भने त राति त्यही हिँड्नु यो घरको लास्ट लास्ट समयमा। ल भच्चक बजारलाई बिदाई गरियो हामीले होइन त। अब कुन जमानामा आउने हो?
धौलागिरी हो क्या उतै?
त्यो हिमाल चाहिँ टुप्पो देखेको,
ऊ चाहिँ
ऊ त्यो धौलागिरी हिमाल। ल ऊ टुप्पो देखाएको छ है सानो। हिजो हामी यहाँसम्म हिँड्दै आएको नि त। अहिले चाहिँ हामी चाहिँ टक्क लगाएर यो माछापुच्छ्रे हिमाल हुनुहुन्छ भने त कति लामो छ है, डम्म डम्म पारेर। मेरो तपाईँले जुम भयो फुल जिसु 2015 जुम, यो कस्तो दामी देखाएको छ है। ल यो हिमाल चाहिँ गएको छ कि हिमाल। यताको हिमाल चाहिँ पुरै ऊ आइसक्यो कि बाफ उडिसक्यो, उता पनि बाफ उड्दैछ। ओके, के हो सर, के दामी देखेछ है सर र के हो यो? काँसबाट काँसको फुल, काँसको फुल के दामी छ हेर्नुहोस् त ल। यता छ, यता छ, यता डाँडा छ माथि, यता काँसको फुलहरूको कति राम्रो मौसम है। ल यहाँ पुरै गोटी खेल्दैछ हामी त। ल हेर त यहाँ गाइजहरू, जनताहरू ढुङ्गा गोटी खेल्दैछ।
मेरो भाइ
ल आएन खै, कसैले लाएन। ल ल त खै, ल अन्त ल खै खै लाग्यो खै। ल ओके ओके गाइज, अहिले हामी चाहिँ फर्किने क्रममा ऐना पखरा भन्ने ठाउँमा आइपुगेको अवस्था छ है। यहाँ चाहिँ टिकट पनि रहेछ ऐना पखरामा। आमा छोरा उहाँ पुगिसकेछ है त। ल ल ल ऐना पखराको यहाँ पानीको फोहोराले त्यो यो माछा रे हेर्दा भाइ, जल के रे के भन्छ रे यसलाई, रेस्ट रुम छोरो। ऐना पखरा my God, हेर्नुहोस् त त्यहाँ। आमामामा, यस्तो नयाँ दामी रहेछ यो ऐना पखरा। हँ, खोइ माथि डाँडा गएर खोइ खोइ त ऊबाट पानी हो क्या यो यार, हैदराबादबाट। यो
ठिक छ, ठिक छ, खबर के छ तपाईँको? दसैँ दसैँ भयो, दसैँ फर्के छैन यार।
बहिनी जाने हो।
म त ससुरालीतिर आएको थिएँ है, यहाँ नपाएर।
गोलु एक्लै आउने भने होला होइन? कहाँ जाने हो?
ए कता जाने मुला? किन? ए मुला तिमीलाई गएको थिएन यार।
तिनजना हिँडिराखेको के अरे?
कस्तो हुँदो रहेछ काम यार?
मजा आउँदो रहेछ। ल खेल्ने ल। फुलबार म पनि खेल्ने। अङ्कल
उता ल्याउनु, उता ल्याउनु।
अलि राउ
जमीनै हल्ला।
कान्ति अलि टङ्की एक्लै राख्छ।
किन ड्याडीले भिडियो बनाइदिनु?
आयो टङ्की।
राजु तमाङको
अब यो रसी है। अब
हात तल तल अनि बिच बिचमा गएपछि
ल मेरो पनि।
है। अनि अर्को यो ठाउँमा छ। अनि यो रसी माथि टाँसेर हामीले है यसलाई है।
अर्को ठाउँ आउँछ।
है। अनि फेरि धेरै हुट भएर आउँछ। अनि है। अनि पारी चाहिँ गर्नु कता यहाँ अटार्ने अटार्ने
उता बाबुको बाल उता बाबाले गरिदिन्छ क्या।
है।
धेरै तल नलैन अहिले। ओ हात अलि माथि गर्न मुला। आउनु तपाईँ आउनु। यहाँ बाउ छ हौ, आउँदैछ है, फर्किँदैछ।
कस्तो भयो त?
ए एकदम ठिक छ यार,
कपाल भयो
बब्बाल भयो।
ल सिद्धो।
कति हो त आँसु हिँडेको?
फाइनली हामी चाहिँ यहाँ ऐना पोखराबाट लागेको अवस्था छ र पोखराको मेन भनेर त उहाँ माथि छ है। यता तलको चाहिँ नर्मल छ, यता चाहिँ जलपरीको फोटो छ है। चट्ट लाएर उहाँहरूलाई जाँदाखेरि राम्रो छ है। यो माथि छ, यो चाहिँ सानो उहाँ माथि छ मेन। अनि हाइवेको ट्याक्कै जस्ट नजिकै छ है हाइवे चाहिँ, यता यहीँ छ हाइवे, हाइवेको नजिक छ। ल ओके गाइस, अब यति भन्दै ऐना पाखरा पनि यहाँबाट पनि यो पनि हेरियो, दृश्य जस राम्रै रहेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ घरतर्फ लाग्छ होला अझ त है त, किनभने मुगलमा जाम भयो भने बिजोग हुन्छ फेरि, त्यही भएर।